कम्पनी ऐन 2063, कम्पनी एक्ट 2063, प्रमाणीकरण मिति विक्रम सम्वत 2063 7 महिना 17 गते चाहिँ प्रमाणीकरण गरी नेपालमा लागू गरिएको थियो। यसको पहिलो संशोधन कम्पनी पहिलो संशोधन ऐन 2074 चाहिँ 2074 1 महिना 19 गते अघि वैशाख 19 गते पहिलो पटक संशोधन गरिएको थियो। आज म यसै ऐन अन्तर्गत रहेर यस ऐनका विशेषताहरू के के रहेका छन्, यसको प्रस्तावना लेखिएको कुरा के हो, यो सम्पूर्ण जानकारी यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई प्रदान गर्नेछु। यसमा चाहिँ परिच्छेद 21 वटा रहेका छन्, दफा 188 वटा रहेका छन्। प्रस्तावना कम्पनी ऐन 2063 को प्रस्तावनामा लेखिएको कुरा, आर्थिक उदारीकरणद्वारा उद्योग, व्यापार र व्यवसायका क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउन तथा कम्पनीको संस्थापना, सञ्चालन तथा प्रशासनलाई अझ बढी सुगम, सरल र पारदर्शी बनाउन कम्पनी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेर भनिएको छ। यो ऐन आउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भने आर्थिक उदारीकरणद्वारा उद्योग, व्यापार र व्यवसाय क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउन, त्यस्तै कम्पनीको संस्थापना, सञ्चालन तथा प्रशासनलाई अझ बढी सुगम, सरल र पारदर्शी बनाउन कम्पनी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेर आएको यो ऐन हो। यस ऐनका विशेषताहरू, कम्पनी ऐन 2063 का विशेषताहरू के के रहेका छन् यसै सन्दर्भमा समग्रमा चर्चा गरौँ। कम्पनीको संस्थापना, सञ्चालन तथा प्रशासनलाई सुगम, सरल र पारदर्शी बनाउने लक्ष्य। यसमा चाहिँ के भनिएको छ भने कम्पनीको संस्थापना, सञ्चालन तथा प्रशासनलाई सुगम, सरल र पारदर्शी बनाउने लक्ष्य लिएको छ यस ऐनले चाहिँ। कम्पनी संस्थापनाको निवेदन विद्युतीय रूपमा गर्नुपर्ने, दिनुपर्ने। यसमा चाहिँ यस ऐनको अर्को विशेषता के रहेको छ भने कम्पनी संस्थापनाको निवेदन विद्युतीय रूपमा दिनुपर्ने हुन्छ, दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ प्राइभेट कम्पनीको 101 भन्दा बढी सेयर धनी हुन नहुने भनेको छ। यसमा चाहिँ जस्तै प्राइभेट कम्पनीहरूमा चाहिँ 101 भन्दा बढी सेयर धनी हुन नपाउने व्यवस्था पनि रहेको छ। त्यस्तै अर्को विशेषताको रूपमा तोकिए बाहेक पब्लिक कम्पनीको चुक्ता पुँजी 1 करोड हुनुपर्ने। तोकिए बाहेक चाहिँ पब्लिक कम्पनीको चुक्ता पुँजी 1 करोड हुनुपर्ने भनेर भनिएको छ। खास कारोबार जस्तै बैंकिङ, वित्तीय, बिमा, धितोपत्र, निवृत्ति भरण, म्युचुअल फन्ड 5 करोड भन्दा बढी भनेर भनिएको छ। यसमा चाहिँ जस्तै खास कारोबारहरू बैंकिङ, वित्तीय, बिमा, धितोपत्र, निवृत्ति भरण, म्युचुअल फन्ड 5 करोड भन्दा बढी हुनुपर्ने व्यवस्था रहेको छ। चुक्ता पुँजीका दूरसञ्चारहरू पब्लिक कम्पनी हुनुपर्ने, जस्तै चुक्ता पुँजीका दूरसञ्चारहरू चाहिँ पब्लिक कम्पनी हुनुपर्ने व्यवस्था पनि यस ऐनमा गरिएको छ। प्राइभेट कम्पनी पब्लिकमा र पब्लिक कम्पनी प्राइभेटमा परिवर्तन हुन सक्ने व्यवस्था। कम्पनी ऐन 2063 मा चाहिँ प्राइभेट कम्पनी पब्लिक कम्पनी र पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा परिवर्तन हुन सक्ने व्यवस्था रहेको छ। प्रबन्ध पत्र तथा नियमावलीमा समावेश हुने कुरा तथा तिनमा गर्न सकिने संशोधन सम्बन्धी व्यवस्था, जस्तै प्रबन्ध पत्र तथा नियमावलीमा समावेश हुने कुरा तथा तिनमा गर्न सकिने संशोधन सम्बन्धी व्यवस्था पनि कम्पनी एक्ट 2063 मा गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ धितोपत्रको सार्वजनिक निष्कासन अघि विवरण पत्र प्रकाश। धितोपत्रको चाहिँ सार्वजनिक निष्कासन गर्नु अघि चाहिँ विवरण पत्र प्रकाशन गर्नुपर्ने व्यवस्था पनि रहेको छ। पब्लिक कम्पनीको सेयरको मूल्य 50 वा 10 ले भाग जाने हुनुपर्ने र सेयरको बाँडफाँड 3 महिनाभित्र हुनुपर्ने। कम्पनी ऐन 2063 अनुसार चाहिँ पब्लिक कम्पनीको सेयरको अङ्कित मूल्य चाहिँ 50 वा 10 ले भाग जाने हुनुपर्ने र सेयरको बाँडफाँड 3 महिनाभित्र गरिसक्नुपर्ने व्यवस्था पनि यस ऐनमा रहेको छ। सेयर प्रिमियम रकमलाई बोनस सेयर, अग्राधिकार सेयर प्रिमियम, प्रारम्भिक खर्च, सेयर जारी खर्च वा सेयर कमिसन डिस्काउन्टमा मात्र प्रयोग गर्न सकिने। यसमा चाहिँ के भनिएको छ भने सेयर प्रिमियम रकमलाई बोनस सेयर, अग्राधिकार सेयर प्रिमियम, प्रारम्भिक खर्च, सेयर जारी खर्च वा सेयर कमिसन डिस्काउन्ट मात्रमा मात्र प्रयोग गर्न सकिने भनेर यस ऐनमा व्यवस्था गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ सूचीकृत कम्पनीको लागि डिम्याट सेयरको समेत व्यवस्था। सूचीकृत कम्पनीको लागि चाहिँ डिम्याट सेयरको समेत व्यवस्था रहेको छ।
सेयर डिबेन्चर बिक्री, धितोबन्धक, दाखिल खारेज आदिको व्यवस्था। सेयर डिबेन्चरको बिक्री, धितो बन्धक, दाखिल खारेज आदिको व्यवस्था पनि कम्पनी एक्ट 2063मा गरिएको छ। त्यस्तै अर्को विशेषता रहेको छ, 25 करोडभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीका 1% वा बढी सेयर धारण गर्ने सेयरधनी आधारभूत सेयरधनी हुने। यसअनुसार चाहिँ के भनिएको छ भने 25 करोडभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीमा चाहिँ 1% वा बढी सेयर धारण गर्ने सेयरधनी आधारभूत सेयरधनी हुने भनेर भनिएको छ। सेयर किस्ता नबुझाएमा सेयर जफतको अधिकार, सेयर किस्ता चाहिँ नबुझाएमा सेयर जफतको अधिकार पनि यस ऐन अन्तर्गत रहेको छ। सेयर पुँजी हेरफेर वा घटाउन पाउने व्यवस्था। कम्पनी ऐन 2063को अर्को विशेषताको रूपमा के रहेको छ भने सेयर पुँजी हेरफेर वा घटाउन पाउने व्यवस्था पनि यसमा गरिएको छ। कम्पनीले आफै आफ्नो सेयर खरिद गर्न सक्ने व्यवस्थाहरू, कम्पनीले चाहिँ आफै आफ्नो सेयर खरिद गर्न सक्ने व्यवस्थाहरू पनि कम्पनी ऐन 2063मा गरिएका छ। अग्राधिकार सेयर सम्बन्धी विशेष प्रावधानहरू, अग्राधिकार सेयर सम्बन्धी चाहिँ विशेष प्रावधानहरू रहेका छन्। साधारण सभा, विशेष सभा र सभाको गणपूरक सङ्ख्याको व्यवस्था भनेको छ। साधारण सभा, विशेष सभा र सभाको गणपूरक सङ्ख्याको व्यवस्था पनि यस ऐनमा गरिएको छ। कार्यालयलाई तोकिएको विवरण बुझाउनु पर्ने र नबुझाए जरिवाना हुने। कार्यालयलाई चाहिँ तोकिएको विवरण बुझाउनु पर्ने र नबुझाएमा जरिवानाको व्यवस्था पनि यस ऐन अन्तर्गत रहेको छ। सञ्चालकहरूको सङ्ख्या 11 भन्दा बढी हुन नसक्ने। सञ्चालक समितिमा चाहिँ 11 भन्दा बढी सदस्य सङ्ख्या हुन नसक्ने व्यवस्था पनि यस ऐन अन्तर्गत रहेको छ। सञ्चालक समिति बैठकमा 51% सञ्चालक उपस्थित हुनै पर्ने। कम्पनी ऐन 2063 अनुसार चाहिँ सञ्चालक समिति बैठकमा 51% सञ्चालक उपस्थित हुनै पर्ने व्यवस्था रहेको छ। सञ्चालित अन्य कम्पनीको 70% भन्दा बढी व्यवसाय बिक्री, चुक्ता पुँजी र सञ्चित मुनाफा रकमभन्दा बढीको ऋण 1 लाख वा खुद नाफाको 1% भन्दा बढी चन्दा दिन सञ्चालकहरूले साधारण सभाबाट विशेष प्रस्ताव पारित गर्नुपर्ने। यसमा चाहिँ के भनिएको छ भने सञ्चालित अन्य कम्पनीको 70% भन्दा बढी व्यवसाय बिक्री, चुक्ता पुँजी र सञ्चित मुनाफा रकम भन्दा बढीको ऋण 1 लाख वा खुद नाफाको 1% भन्दा बढी चन्दा दिन सञ्चालकहरूले साधारण सभाबाट विशेष प्रस्ताव पारित गर्नुपर्ने व्यवस्था पनि यस ऐन अन्तर्गत गरिएको छ। कम्पनीको लेखा, लेखा परीक्षण, कैफियत तलब र जाँच, स्वैच्छिक खारेजी, दर्ता खारेज आदिको व्यवस्था। यस ऐनमा चाहिँ कम्पनीको लेखा, लेखा परीक्षण, त्यस्तै कैफियत तलब र जाँच, स्वैच्छिक खारेजी, दर्ता खारेजी आदि व्यवस्था पनि गरिएको छ। प्राइभेट कम्पनी, एकल सेयरधनी कम्पनी, विदेशी कम्पनी, मुनाफा वितरण नगर्ने कम्पनी आदिको विशेष व्यवस्था। कम्पनी ऐन 2063 अनुसार चाहिँ प्राइभेट कम्पनी, एकल सेयरधनी कम्पनी, विदेशी कम्पनी, मुनाफा वितरण नगर्ने कम्पनी आदिको विशेष व्यवस्था गरिएको छ। यस्तै अन्य महत्त्वपूर्ण भिडियोका लागि च्यानललाई सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।